तपाईको घरमा झ्याल ढोकाहरू राख्दा के के कुरामा ध्यान दिने, त्यस्तै अब कस्तो खालको झ्याल ढोकालाई चाहिँ कति खर्च पर्छ। तपाईले घर निर्माण गर्नुभन्दा पहिला प्लानिङ गरेर घर निर्माण गरिसकेपछि अब त्यहाँ ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छन्, यी सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाई आज हेर्दै हुनुहुन्छ एपिसोड 33। झ्याल ढोका निर्माण गर्दा चाहिँ सबैभन्दा पहिला अब ढोकाको साइजको बारेमा बुझ्दा जुन हाम्रो मूल ढोका हुन्छ यसको साइज चाहिँ 4 फिट बाई 8 फिटको हुन्छ। त्यस्तै गरी अब अन्य जुन इन्टेरियर ढोकाहरू हुन्छन् यिनीहरूको साइज भनेको करिब 3 फिट बाई 7 फिट हुन्छ र त्यसै गरी अब टोयलेट बाथरुमहरूमा लगाउने ढोकाको साइज भनेको चाहिँ करिब 2.5 फिट बाई 7 फिटको हुन्छ। र त्यसै गरी अब झ्याल राख्दा पनि झ्यालको साइज चाहिँ करिब 3 फिट बाई 6 फिट हुन्छ। र अब यो झ्याल राख्दाखेरि एनबीसी कोडले पनि उल्लेख गरे अनुसार चाहिँ तपाईको फ्लोरको एरिया जति छ त्यसको कम्तीमा पनि 10% चाहिँ झ्यालको लागि एरिया छुट्याइएको हुनुपर्छ। यसो भन्नुको अर्थ चाहिँ यदि अब तपाईको एउटा कुनै कोठाको साइज चाहिँ 12 फिट बाई 15 फिट छ भने अब त्यसको एरिया हुने भयो 180 स्क्वायर फिट। त्यसैले अब यो 180 स्क्वायर फिटको कम्तीमा 10% अथवा 18 स्क्वायर फिट चाहिँ त्यहाँ अब झ्यालको लागि स्पेस छुट्याउनु पर्ने हुन्छ। यो भनेको चाहिँ अब त्यो कोठाको लागि तपाईले 3 फिट बाई 6 फिटको झ्याल राख्नुभयो भने उपयुक्त हुन्छ, जसले गर्दा चाहिँ तपाईलाई त्यहाँ प्रपर दिउँसोमा घाम लागेको बेला चाहिँ त्यहाँ उज्यालो प्रकाश आउँछ। र त्यसै गरी अब यो झ्याल ढोकाहरू फिट गर्नुभन्दा पहिला चाहिँ हामीले त्यहाँ चौकोस लगाउँछौँ र अब यो चौकोस अथवा फ्रेम लगाउँदा चाहिँ काठको लगाउँदैछौँ भने नर्मल्ली यसको साइज भनेको चाहिँ 3 इन्च बाई 4 इन्च मोटाइको हुन्छ। र त्यसै गरी अब यो चौकोसलाई हामीले सेट गर्दा चाहिँ केही अलिकति माथि उठाएर सेट गर्यो भने चाहिँ पछि अब त्यहाँ कोरा मसिनोको काम गर्दा चाहिँ त्यो ठिक लेभलमा आउँछ। र त्यसै गरी अब झ्यालको पोजिसनको कुरा गर्दा चाहिँ नर्मल्ली अब हाम्रो यो सिल लेभलभन्दा माथि लगाइन्छ। सिल लेभल चाहिँ अब नर्मल कोठाहरू छ भने 2.5 फिटदेखि 3 फिटको लेभलमा लगाइन्छ। तर अब प्राइभेसी चाहिने रुमहरू, टोयलेट बाथरुमहरूमा चाहिँ यसलाई 5 फिटसम्म माथिको हाइटमा लगेर चाहिँ यो झ्यालहरू राखिन्छ। र त्यसै गरी अब थप उज्यालो त्यस्तै अब एयर भेन्टिलेसनको लागि चाहिँ हामीले ठुलो ठुलो खालको स्लाइडिङ झ्याल अथवा ढोकाहरू पनि राख्न सक्छौँ वा अब डबल हाइटकै हामीले झ्याल पनि राख्न सक्छौँ, जसले गर्दा चाहिँ यदि अब त्यहाँ चाहिँ वरिपरि धेरै घरहरू छन्, एयर त्यस्तै लाइटको राम्रोसँग पास हुन सकेको छैन भने चाहिँ त्यस्तोको लागि चाहिँ यो डबल हाइट गरे नै सिसा अथवा अन्य ग्लेज्ड विन्डोहरू राख्दा उपयुक्त हुन्छ। र त्यसै गरी अब तपाईँले यदि काठको त्यहाँ फ्रेमहरू राख्दै हुनुहुन्छ, चौकोस राख्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ पहिले नै एन्टी टर्माइट ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ अब पछि त्यहाँ किराहरू लाग्ने, धमिराहरू लागेर चाहिँ त्यसलाई कमजोर बनाउने समस्या देखिँदैन। र अब त्यसै गरी तपाईँले झ्याल ढोका निर्माण गर्दा कस्तो र कुन मेटेरियलको प्रयोग गर्ने, विशेष गरी चाहिँ अब तीनवटा अप्सन हुन्छन्। पहिलो भनेको चाहिँ काठको अप्सन हो, यो चाहिँ अब धेरै पहिलेदेखि नै प्रयोग गरिँदै आइएको। त्यस्तै अब नियो क्लासिकल, त्यस्तै क्लासिकल लुक्सको लागि पनि राम्रो उपयुक्त मानिने, तर अब यसको खर्च चाहिँ केही बढी हुन्छ। त्यसै गरी यसलाई चाहिँ अब समय समयमा चाहिँ त्यहाँ राम्रोसँग पेन्टिङ गरिराख्नु पर्ने, मेन्टेनेन्सको काम पनि गरिराख्नु पर्छ। र अब खर्चको कुरा गर्दा जुन मूल ढोका हुन्छ त्यो यदि काठको बनाइँदैछ भने चाहिँ त्यहाँ 60 देखि 70 हजारसम्म लाग्न सक्छ। त्यस्तै अब जुन इन्टेरियर डोरहरू हुन्छन्, भित्री ढोकाहरू, त्यसको लागि चाहिँ अब त्यहाँ लाग्ने सम्पूर्ण लक ह्यान्डलहरू सहित गर्दा चाहिँ एउटा ढोकाको लागि करिब 18 देखि 20 हजार रुपियाँ खर्च आउँछ। र त्यसै गरी अब झ्याल ढोकाको लागि अर्को अप्सन भनेको चाहिँ एल्युमिनियम हुन्छ। यो चाहिँ अब इन्स्टल गर्दा त्यसको खर्च चाहिँ केही कम लाग्छ, तर अब यसको थर्मल इन्सुलेसन चाहिँ अलिक केही कम हुन्छ, जसले गर्दा चाहिँ चिसोको समयमा चाहिँ अलिक बढी चिसो महसुस हुन सक्छ। र अब यसलाई लगाउँदा चाहिँ तपाईँलाई पर स्क्वायर फिटको करिब 600-650 रुपियाँ पर्छ। र त्यसै गरी अब अर्को अप्सन भनेको चाहिँ युपिभिसी हुन्छ। यो चाहिँ अब काठभन्दा सस्तो हुन्छ। त्यस्तै अब यसमा चाहिँ खिया लाग्ने, कुहिनेहरू समस्या देखिँदैन। र अब तपाईँले आफ्नो घरमा युपिभिसीको झ्याल ढोकाहरू लगाउने सोच्नु भएको छ भने यसको अहिले मार्केटको रेट अनुसार चाहिँ यसलाई लगाउँदा करिब 700 देखि 800 रुपियाँ पर स्क्वायर फिट पर्न जान्छ। र यो थियो हाम्रो घर निर्माण सिरिज सम्बन्धी एपिसोड 33। यसपछि चाहिँ तपाईँले अब क्युरिङ चाहिँ कुन ठाउँमा कति दिनसम्म गर्नुपर्छ, त्यस्तै अब कुन कुन मेथड कुन कुन तरिकाले चाहिँ गर्न सकिन्छ यसको बारेमा बुझ्न सक्नुहुनेछ। त्यसैले अब क्युरिङ सम्बन्धी तपाईँलाई केही जिज्ञासा छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ अथवा तपाईँले कमेन्टमा क्युरिङ लेख्न सक्नुहुन्छ।